मुटुले ठाउँ छोड्यो नि हौ राँगा। ल साथीहरू एउटा राँगै उलेर गयो जानु के नामै राँके खोर्सानी राँके। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ, सेवा र सेवा। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। र हजुरहरू के गर्दै हुनुहुन्छ? हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन साथीहरू। म चाहिँ आज चाहिँ बिहानै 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 उठ्ने बित्तिकै भ्लग स्टार्ट गरिरहेको छु होइन। अनि आमाले चाहिँ गाई दुधै हुनुहुन्छ, म गाई दुधको पनि देखाइदिन्छु है त साथीहरू। अनि त्यसपछि अब म चाहिँ मिल पनि जानुपर्ने छ साथीहरू आज चाहिँ होइन, यस्तो यस्तै छ। अब फाइनली साथीहरू मैले ब्रस गरिसकेँ। आज चाहिँ यहाँनिर हाम्रो आमाले बिहानै गाई दुधै हुनुहुन्छ। ल साथीहरू, हाम्रो चाहिँ बिहानै यसरी नै सुरु हुन्छ क्या दिनहरू। बिहान झाडु कुचो मारेर होइन, अब खाना बसालिहाल्नुपर्छ साथीहरू। हाम्रो चाहिँ बिहानै खाना, मैले हुन त अस्तितिर पनि भनिसकेँ, बिहानै खाना पकाउनुपर्छ क्या हाम्रो चाहिँ। 8-9 बजीसम्ममा रेडी भइसक्नुपर्छ। त्यही भएर बिहानै उठ्ने बित्तिकै चाहिँ यसो बडाल कुडाल गरौँ अनि आगो सागो जोडौँ अनि खाना पकाइहाल्नुपर्छ क्या साथीहरू। त्यही भएर चामल धुँदैछु, चामल साथीहरू। ल साथीहरू, म चाहिँ चामल हाल्छु ल भाँडामा। अब साथीहरू फाइनली खाना चाहिँ भर्सिसक्यो होइन। म दुध बसाल्छु अनि मात्र सब्जी बसाल्छु। खाना चाहिँ भर्सिसक्यो, उतारे। अब चाहिँ दुध बसाल्दैछु साथीहरू। ओ उलेर गयो जानु आँट्यो, उलेर झन्डै गयो उलेर। अब चाहिँ साथीहरू मैले दुध बसालेँ होइन। अब अनि त्यसपछि सब्जी रेडी गर्छु क्या। अब यो आलु र यो रहरी चाहिँ रस बनाउँछु अनि यो भेन्डीको चाहिँ भाजी बनाइदिन्छु क्या साथीहरू। अब म चाहिँ भेन्डीको भाजी, यो रहरी, यो आलुको रस। फाइनली साथीहरू मैले रहरी र आलु चाहिँ काटकुट गरेर दुई पखाली गरेर रेडी गरिसकेँ। अब म पकाउँछु साथीहरू। बिहान यस्तो हतार हुन्छ नि, यस्तो हतार हुन्छ साथीहरू। आज त कुखुरा पनि छोडेकै छुइनँ हौ म त। कुखुरा पनि सबै रुडीले लगेर कुखुरा पनि छैन धेरै, दुई तिनवटा चाहिँ कुखुरा पनि क्या, एउटा पोथी चाहिँ रह्यो। रुडीले सबै खत्तम गरेर मसिनो चल्ला छ नि यो, यत्रो यत्रो कुखुरै छैन, यो हेर्नुहोस् न, यत्रो यत्रो छ, एउटा गयो, यति नै छ, कुखुरा नै छैन। तिनवटा छ, म एउटा अनि सानो सानो दुईवटा। रुडीले सबै मऱ्यो हौ साथीहरू। हाम्रो त कुखुराहरू के भएको, सबै मऱ्यो एउटै दिन। साथीहरू हाम्रो चाहिँ यहाँ मिल पनि लानुपर्ने छ नि त, मैले भ्याइनँ। अनि यहाँ फुपू र मामाले लानु हाल्नु भएको छ, मैले चाहिँ भ्याइनँ नि त। यस्तै घरधन्दामै बिजी हुन्छ अनि मिल लानु पऱ्यो भन्दै थिएँ, अनि मैले भ्याइनँ। अनि यहाँ फुपू र मामालाई भनेर अब लानु आँट्नु भएको छ। हाम्रो चाहिँ अस्ति निकै धान सुकाएको थियौँ ट्र्याक्टरमा लाने भनेर, फेरि बुवा चाहिँ उता जानुभयो नि त, अनि बुवाले भ्याउनु भएन, त्यही भएर आज चाहिँ साइकलमै लगेको क्या ओसिसकेर। अब नभ्याएपछि के गर्नु त होइन साथीहरू, अब लानुभयो मामा र फुपूले, म यहाँ घरमै व्यस्त छु। अब चाहिँ म यो लटेर यो भेन्डी बैगुनको भाजी बनाउँछु। रेडी गरिसकेको छु धोएर काटेर है साथीहरू। फाइनली साथीहरू आलु र रहरी चाहिँ पाकिसक्यो। आलु र रहरीको झोल चाहिँ सर्लाङ्ग झोल छ यहाँनिर। अब लटे भेन्डी बैगुन भुट्छु साथीहरू, पाक्यो यो पनि। साथीहरू अब चाहिँ मेरो छोराको स्कुल जाने टाइम भयो नि त, त्यही भएर भात खाँदैछ। छिटो छिटो खाऊ है। बम्की खिचडी तरकारी पनि पाक्न लाग्यो। यो चाहिँ खिचडी तरकारी हो क्या, ए चार किसिमको छ, बैगुन, भेन्डी, लट्टे, पाटा, चार किसिमको छ साथीहरू। अब यो पनि पाक्न आँट्यो। विशेष गरी म चाहिँ खाँदिनँ, फेरि आमाहरूले खानुहुन्छ, त्यही भएर आमाहरूको लागि पकाइदिएको, मलाई चाहिँ मन पर्दैन। अब हामीलाई पनि कहाँ राम्रो मिठो अर्ग्यानिक चिजहरू कहाँ मनपर्छ र होइन साथीहरू, हामीलाई त खालि अब कस्तो मनपर्छ भन्नु हो। यो त एकदम अर्ग्यानिक सब्जी हो नि त होइन, अब घरमै फलाएको, आफ्नै बारीमा फलेको। साथीहरू अब चाहिँ छोरोको लागि पुरी बनाउँदैछु। मैले सब्जीहरू सबै पकाइसकेँ अनि लास्टमा चाहिँ यहाँ पुरी बनाउँदैछु क्या छोरोको लागि। साथीहरू छोरोको टिफिन पनि रेडी भयो। मैले आज चाहिँ पुरी अनि त्यही आलु मटरको रस हालिदिएँ। उसले चाहिँ चोक्टा खाँदैन नि त, अनि झोल मात्र हालिदिएको छु। अब यस्तै खान्छ, त्यही भएर क्या यस्तै हालिदिएको। साथीहरू अब यहाँ यो चुल्हाको काम चाहिँ बल्ल सकेँ मैले। अब फेरि बाहिर दाना पकाउनु पर्नेछ अनि यो आगोको राप चाहिँ लान्छु। आइडिया साथीहरू, आइडिया आइडिया। ल साथीहरू मैले भान्साको काम चाहिँ सकेँ।
यहाँ छ है कलिलो मकै
अब फेरि यो खोले पकाउनु पर्ने छ साथीहरू,
भाइ बहिनी उसिनेर खाऊ। ए त्यो खोले उतारेर
खोले पकाउनु पर्ने छ। अब फेरि नानीको टिफिन सिफिन सबै रेडी गरिसकेँ।
मकै खानुपर्छ अहिले, त्यही भनेर
अब खोले पकाउँछु लास्ट। धुवा पनि पुरा आयो साथीहरू। अब है आगो फुकेपछि धुवा त आइहाल्छ।
एउटा बाँसको लगाउनु
ल यस्तोले पनि दानाहरू चाहिँ पाक्छ है साथीहरू। सुपारीको यो क्या, सुपारीको पत्ता क्या, दानामा चाहिँ लटेकै डन्ठाहरू छ क्या साथीहरू।
भाइ मिठो हुँदो रहेछ।
अब चाहिँ मैले छोरोलाई पनि रेडी गर्नुपर्ने हुन्छ साथीहरू। अब यो दाना बसालेपछि साथीहरू आमाहरूले चाहिँ राँगो बालेर मकै पनि ल्याउनु भएको रहेछ। अब यो धोइ पखाली गरेर उसिनेर खाने। साथीहरू अब फेरि यो चुल्हामा चाहिँ मकै उसिन्छु क्या। मकै चाहिँ जस कलिलो उसिनी खाने टाइपकै छ नि त, कलिलो कलिलो राम्रो राम्रो छ। अनि उसिनेर खाने। अब पानी लाउनु पर्यो। अब साथीहरू अब फेरि यो चुल्हामा पनि आगो जोड्नु पर्यो क्या। यो मकै पकाउनुलाई त आगो जोड्नु पर्यो होइन, तर यो के हो, यो बल्ल बल्ल आगो चाहिँ बलो हौ साथीहरू, बल्ल बल्ल बलेर यहाँ एउटामा दाना एउटामा मकै उसिनिरहेको छु है। मकै अनि दाना बल्ल बल्ल आगो बलो। यो एकपट्टि चाहिँ पुरा धुवा आइरहेको छ क्या यो दाना पकाएको ठाउँमा चाहिँ। फाइनली साथीहरू पकाइ तुलाइसक्यो। सकेपछि त अब चुलो लिप्नै पर्यो होइन। अनि चुल्हा लिप्दैछु साथीहरू म चाहिँ। अब बल्ल चुल्हाको काम सक्यो कि साथीहरू, अनि चुल्हा लिप्दैछु है म चाहिँ। बाहिर चाहिँ अझै पाक्दैछ मकै र दाना। फाइनली साथीहरू मकै पनि पाक्यो, तर अलिकति डढे जस्तो भयो क्या, झन्डै डढेछ हौ मकै त। अलिक छिटो नहेरेको भए डढ्थेछ। पाक्यो मकै। ल साथीहरू मकै पनि पाक्यो। यहाँ अलिकति चाहिँ मैले खाइ पनि सकेँ। अनि अब यो खान्छु अनि म चाहिँ लाग्छु क्या फेरि ड्युटीतिर साथीहरू। अब तपाईँहरूलाई पनि है त यो के गर्नु, यतापट्टि त अघि खाएँ, अब खाइसकेपछि तपाईँहरूलाई भन्नु पऱ्यो नि त होइन साथीहरू। मकै चाहिँ कलिलो मिठो रहेछ क्या, मिठो कलिलो। साथीहरू म चाहिँ घरको घरधन्दा पात सकेँ। अब म चाहिँ लागेँ ड्युटीतिर। फेरि ड्युटीतिर त लाग्नै पर्यो होइन, बिहान नगए पनि एकचोटि चाहिँ जानै पर्छ क्या। अब एकचोटि होइन दुईचोटि चाहिँ जानै पर्छ। भरे आउँदा भरे वस्तु लिन अनि एकचोटि सार्न। अनि आज पनि एकदमै दिन चाहिँ एकदमै सफा छ, एकदमै घाम लागिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। पुरै सफा छ है आजको दिन चाहिँ। आजको वेदर चाहिँ ठक्क साथीहरू म चाहिँ खेत आइपुगेँ होइन। अब चाहिँ राँगोहरू साइडबाट प्याक प्याक गर्दै कराउँदैछ। अब म चाहिँ सार्छु अनि हिजोको जस्तै घाँस पनि लानुपर्ने छ साथीहरू। साथीहरू राँगाहरू चाहिँ यहाँ एकै ठाउँ फेरि बस्यो हो, एकै ठाउँ अलिक माथि लगेर कुनै अलिक माथि आल लगाइराखौँ, पानीमा लगाइराखौँ भनेको त यहाँ एकै ठाउँ तिनटै पस्यो। अब एउटा फेरि कहाँ छ खोज्नुपर्ने। ला साथीहरू एउटा राँगै छैन त, कहाँ हरायो कि के भयो? छैन त, अहिलेदेखि खोजेको होइन मैले, अहिलेदेखि खोजेको होइन। हरायो भने त जान्छ है फेरि। के कहाँ बाँधिराख्नु भयो आमाहरूले? तिनवटा चाहिँ एकै भेटिहालेँ अनि एकै ठाउँ त हाल बसालिरहेको छु। अब एउटा खै भेटेकै छुइनँ साथीहरू, कहाँ छ अब खोज्नु पऱ्यो नि। कता छ? गर्मीको बेला हेर्नुहोस् न ओ साथीहरू, गाह्रो छ नि अब कहाँ छ। अघिदेखि खोजेको भेटेकै छुइनँ ल मैले। साथीहरू मैले त ल राँगालाई चारैतिर खोजिसकेँ, भेटिनँ त हौ। कहाँ बान्नु भयो कि भनेर सबैतिर खोजिसकेँ, भेटिनँ त हौ। हराएको त होइन साथीहरू, म त मरेँ। गर्मी त्यस्तै छ साथीहरू, राँगा भेटेको छुइनँ। एकातिर कुदिरहेको छु यहाँनिर कुद्न चाहिँ। साथीहरू यहाँ माथि रहेछ, म चाहिँ तल खोजेको खोजे खोजेको खोजे गर्छु नि, तल वरिपरि खोजिसकेँ, यहाँ रहेछ लास्टमा त साथीहरू। राँगालाई त बल्ल भेटेँ नि हौ। थेत आमामा, अहिलेदेखि खोजेको होइन, यहाँ माथि अलिक भित्र रहेछ। म चाहिँ तल खोजेको खोजेको थिएँ क्या, सबै वरिपरि खोजेँ। साथीहरू मुटुले ठाउँ छोड्यो नि हौ राँगा नभएको देख्दा त। हेत्तेरिका अघि नै फुस्केर आएर यता माथि पो चढ्दै रहेछ त, भित्र अघि पानीमा पनि बसेर गएको रहेछ। आमामा मुटुले ठाउँ छोडिहाल्यो नि साथीहरू। म त एकछिन त खोजेको खोजे भएँ नि हौ। हेत्तेरिका। ल फाइनली साथीहरू राँगो साँगोलाई सारेर आल खेलाएर म चाहिँ उही ठाउँमा हिजोकै ठाउँमा आइरहेको छु। हिजोकै ठाउँबाट अब घाँस लानुपर्ने आज पनि होइन, त्यहीँनिर आइरहेको छु साथीहरू। अब म चाहिँ घाँस लिएर जान्छु। फाइनली साथीहरू मैले चाहिँ राँगोहरूलाई आल खेलाएर होइन घाँस पनि लिएर आइसकेँ होइन। अनि अब चाहिँ म खाजा खाँदैछु साथीहरू, खाजा खाँदैछु। अनि साथमा मेरो राँके खोर्सानी छ क्या, राँके खोर्सानी। खाजामा चाहिँ मेरो भातै छ, अनि त्यसपछि सब्जी। बाहिर चाहिँ लास्ट गर्मी छ, त्यही भएर म चाहिँ भित्रै आएर खाजा खाँदैछु होइन। खाजा त खानु पर्यो होइन त साथीहरू, अब काम गरेकै खानको लागि हो, त्यही भएर अब खाजा खान्छु है त। खाएको ल साथीहरू। राँके खोर्सानी टुप्पिरो आउँछ अरे नि त, राँके खोर्सानीले त होइन साथीहरू, टुप्पिरो लाउँछ अरे। पिरो भयो लास्टै। बाहिर बसेर खानु आँटेको थिएँ, लास्टै गर्मी भयो क्या, त्यही भएर यहाँभित्र आएर पङ्खा लाएर खाँदैछु साथीहरू। बिहानको म त्यो उसिनेको पनि खानु त खाएको, तर चित्त बुझेन, त्यही भएर फेरि माम पनि खाएको क्या साथीहरू। अनि हजुरहरूले खानुभयो कि खानु भएन खाजा होइन? म चाहिँ खाँदैछु।
खोर्सानी पनि फेरि कलिलो भएर कि क्या हो, खासै पिरो त छैन क्या, कलिलो भएर होला कि खासै पिरो छैन। ल है त साथीहरू, आजको भिडियो पनि सदाको जस्तै रह्यो होइन। अब के गर्ने, यस्तै छ होइन, जस्तो छ त्यस्तै देखाइरहेको छु होइन साथीहरू। अब के गर्नु, अल्छी नगरी हेरिदिनु होला होइन त साथीहरू, हेरिदिनु होला। अनि लास्टमा आएर हाम्रो समिन राई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला होइन साथीहरू। अनि सब्सक्राइब ब्याक चाहिँ म दिइहाल्नेछु तपाईँहरूलाई। अनि जसले पनि हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि एकदमै धेरै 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 धन्यवाद भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।